नमस्कार, रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेट हामी तपाईँहरूमा आज लिएर उपस्थित भएका छौँ। असनचोक भद्रकुल शास्ति महानगर र ठेकेदार व्यापारी र स्थानीयका गुनासै गुनासा रवि लामिछाने प्रकरणबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। सरकारभित्रको खिचतानी र चर्काचर्ची, काङ्ग्रेसभित्र को किचलोबारे आजको समाचारमा विद्यादेवी भण्डारीको राजनीति यात्रा अब कसरी अगाडि बढ्ला। सुरु गरौँ समाचार। पूर्व राजपरिवारको बढ्यो सक्रियता, स्वदेश फर्क नारासहितको अभियानबाट। मुलुकमा वर्तमान राजनीतिक दलहरूप्रतिको नैरसता बढिरहेको छ। बढ्दो बेरोजगारी, महँगी, कालाबजारी, भ्रष्टाचार लगायतका कारण नागरिक आजित बनेका छन्। त्यसैले ठूलो पंक्तिमा युवाहरू विदेश पलायन भइराखेका छन्। त्यसैले युवाहरूको विदेश पलायनलाई रोक्न भन्दै पूर्व राजपरिवारका सदस्यहरूले brain drain to brain gain नामक अभियान सुरु गरेका छन्। युवालाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्ने गरी थालिएको यो अभियानले कस्तो राजनीतिक अभिष्ट बोकेको छ भन्ने प्रश्न उठेको छ। मुलुकमा राजनीतिक दलहरूप्रति नैरसता बढिरहँदा राष्ट्रस्तर र राजवादीप्रति आकर्षण बढिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछिका झन्डै दुई दशकमा देखिएका राजनीतिक अस्थिरता र बढ्दो कुशासनले जनता व्यवस्था परिवर्तनको खोजीमा लागेका छन्। यस्तैमा गणतन्त्रको विकल्प राजतन्त्रले बन्न सक्ने भन्दै सुरु भएका कतिपय आन्दोलनहरू भविष्यमा खतराका कारण नबन्लान् भन्न सकिने अवस्था छैन। यो अवस्थामा पूर्व राजपरिवारले पनि मुलुकमा देखिएका नैरसता चिर्न राजनीतिक र सामाजिक गतिविधि तीव्र रूपमा बढाइरहेका छन्। राजपरिवारले थालेको यो गतिविधिको झिल्को गणतन्त्र नै सखा पार्ने कारण त नबन्ला भन्ने प्रश्न समेत व्यापक रूपमा उठ्न थालेको छ। मुलुकमा बढ्दो बेरोजगारी र विदेशिने क्रम निरन्तर बढ्दा यसको रोकथामका लागि पूर्व राजपरिवार सदस्यहरूले नै brain drain to brain gain नामक अभियान सुरु गरेका छन्। ह्युमानी ट्रस्टले इन्टरनेसनल क्लबसँगको सहकार्यमा थालेको अभियानले खास गरी युवालाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान दावी गरिएको छ। यस अभियानले मुख्यतः स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने मूल नारा बोकेको छ। कार्यक्रमले विदेशबाट फर्किएका वा स्वदेशमै केही नवीन गर्न चाहने युवाहरूलाई लक्षित गरेर यो अभियान आरम्भ गरेको हो। अभियान मार्फत विदेश तथा स्वदेशमा रहेका युवाहरूलाई मातृभूमिप्रति दायित्वबोध गराउँदै आवश्यक सल्लाह, सुझाव र अवसर प्रदान गर्ने उद्देश्य राखेको छ। अभियानले उद्यम गर्नेहरूलाई समेत आफ्नो व्यवसाय सुरु गर्न प्रारम्भिक बिउ पुँजी उपलब्ध गराउने जनाइएको छ, जसले पुँजीको अभावमा सपना तुल्याउनु पर्ने बाध्यतालाई न्यूनीकरण गर्ने अपेक्षा गरिएको छ। यसै अवसरमा शनिबार युवा पुस्ताले स्वदेशमै उत्पादन गरेका विभिन्न व्यापारिक प्रदर्शन समेत गरेका छन्, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पूर्व युवराज घिमानी शाह तथा पूर्व नवरा युवराज हिरेन्द्र शाह समेत प्रत्यक्ष सहभागी भएका थिए। साथै यता भने कार्तिक 17 गते हुने तय भएको रूपन्देही क्षेत्रमा 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको तयारी तीव्र बनेको छ। विभिन्न दलहरू आफ्नो चुनावी मैदान मुद्दा बोकेर मैदानमा उत्रिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले तथा प्रतिपक्षी दलहरू राप्रपा र रासपा समेत निर्वाचनको तीव्र तयारीमा रहँदा मधेसवादी दलहरूमा भने अन्यलता सिर्जना भएको छ। निर्वाचन आयोगले रूपन्देही क्षेत्रमा 3 का आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्ने मिति तोकिसकेको छ। मिति नै तय भइसकेको अवस्थामा दलहरू उपनिर्वाचनको सरगर्मी बढाइरहेका छन्। यस्तो अवस्थामा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा प्रतिपक्षी दलहरू राप्रपा र रासोपा समेत निर्वाचनको तीव्र तयारीमा जुटेका छन्। यो निर्वाचनमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै एकअर्का विरुद्ध आम्ने सामने हुँदैछन्। यस्तोमा निर्वाचन समीक्षा गर्दै समानुपातिक मतमा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले नेकपा एमाले र रासोपालाई नै प्रमुख भनेर निष्कर्ष निकालेको छ। समानुपातिक मतमा कमजोर रहेको माओवादी केन्द्र तथा राप्रपा र मधेसी दलहरूलाई भने काङ्ग्रेसले हल्का रूपमा लिएको छ। रूपन्देही 3मा 2079 को आम निर्वाचनमा समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै 20,278 मत पाएको थियो। 2079 सालमा यो निर्वाचन क्षेत्रमा एमाले र जसपासँगको गठबन्धनमा राप्रपाका दीपक बोहरा 36,648 मत प्राप्त गर्दै विजय भएका थिए। अर्कोतर्फ तत्कालीन काङ्ग्रेस माओवादी सहितको 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका बालकृष्ण खाँड भने 34,006 मत प्राप्त गरेर पराजित भएका थिए। नेपाली काङ्ग्रेसको यो पटक रूपन्देही क्षेत्रमा 3मा जुनसुकै स्थितिमा पनि जित निकाल्ने गरी उपनिर्वाचनको तयारी रहेको छ। नेकपा एमाले पनि रूपन्देही 3 को उपनिर्वाचनबारे घनीभूत छलफल गरिरहेको छ। एमाले।
उपनिर्वाचनको समीक्षा अन्तर्पार्टी निर्देशन अपानीमा समेत गरेको छ। रासोपाले पनि रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा जित निकाल्ने महत्व आकांक्षा बोकेको छ। यसअघि इलामको उपनिर्वाचनमा बेहोरेको हारको बदला रूपन्देहीबाट लिने रासोपाको तयारी छ। यद्यपि अझैसम्म उसले आधिकारिक उम्मेद्वार तय गर्न सकेको छैन, तर पनि रासोपाले रूपन्देहीमा आफ्नो पकड जमाउन राजनीतिक गतिविधि भने तीव्र पारिरहेको छ।